अनलाइनबाट माटो परीक्षण, घरमै बसेर आफ्नो खेतबारीको माटो परीक्षण, मोबाइलबाट माटो परीक्षण, के यो सम्भव छ? नेपाल सरकारले यसलाई मान्यता दिएको छ? यस्तो पनि प्रविधि छ? हो, हजुरले ठिक सुन्नुभयो। किसानहरूले यसरी नै सोध्नुहुन्छ हामीलाई कि घरमै बसेर अथवा मोबाइलबाट पनि माटो परीक्षण गर्न सकिन्छ र यस्तो पनि प्रविधि छ र भनेर चाहिँ सोध्ने गर्नुहुन्छ। हो, छ, यस्तो प्रविधि पनि नेपालमा छ। म आज कुरा गर्दैछु डिजिटल सोइल म्याप। के हो त डिजिटल सोइल म्याप भनेको? सामान्य अर्थमा चाहिँ किसानको भाषामा भन्नुपर्दाखेरि हजुर आफ्नो घरमा बसेर आफ्नो खेतको बारीको माटो परीक्षण गर्न सक्नुहुन्छ। आफ्नो जग्गाको माटो अम्लीय छ कि क्षारीयपन छ कि प्राङ्गारिक पदार्थको मात्रा के छ, नाइट्रोजन फस्फोरस पोटासको मात्रा के छ, सूक्ष्म खाद्य तत्त्वहरूको अवस्था के छ, माटोको समग्र अवस्था कस्तो छ भनेर आफ्नो घरमा बसेर आफ्नो मोबाइलबाट नेट भयो भने मोबाइल, ल्यापटप, डेस्कटप, कम्प्युटर जेबाट पनि यहाँले आफ्नो चाहिँ माटोको अवस्था हेर्न सक्नुहुन्छ र यो प्रविधि नेपालमा छ। यो के नेपाल सरकारले मान्यता दिएको छ? छ, दिएको मान्यता छ। विक्रमसम्म 2077 साल फागुन 12 गतेदेखि चाहिँ नेपाल सरकारले चाहिँ डिजिटल सोइल म्याप भनेर चाहिँ डिजिटल प्रविधिबाट चाहिँ माटो परीक्षण गर्न सकिन्छ। नेपालको 77 जिल्लामा यसको माटो परीक्षण गर्न सकिन्छ र यही प्रविधिको बारेमा चाहिँ यहाँहरूलाई आज मैले कुरा गर्नेछु र यहाँहरूले यो प्रविधिको बारेमा बुझ्नुहुनेछ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला र मैले हजुरलाई यो प्रविधि कसरी चलाउने, कहाँबाट चलाउने र यो प्रविधि चलाउने तरिका के हो सम्पूर्ण चाहिँ यहाँहरूलाई जानकारी दिनेछु। यहाँहरूले यसरी नै चाहिँ हेर्नुहुनेछ र यो प्रविधिको बारेमा यो कसरी विकास भयो, यसमा माटो तथ्याङ्क अद्यावधिक कसरी हुन्छ भन्ने कुरा चाहिँ हामी अन्तिममा गर्नेछौँ। सुरुमा हेरौँ है त यो प्रविधि कस्तो छ र यसलाई कसरी चलाउने अथवा आफ्नो माटो परीक्षण चाहिँ कसरी गर्ने घरबाटै हेरौँ।
सुरुमा यहाँहरूले चाहिँ आफ्नो चाहिँ मोबाइल अथवा ल्यापटप अथवा चाहिँ डेस्कटप अथवा कम्प्युटर केमा चलाउन लाग्नुभएको त्यसमा नेट कनेक्ट गर्नुपर्नेछ। त्यसपछि चाहिँ गुगल क्रोममा जानुपर्नेछ। गुगल क्रोममा जान्छौँ हामी। सुरुमा चाहिँ गुगल क्रोममा क्लिक गरिसके पछाडि चाहिँ हामीले यसलाई चाहिँ म्याक्सिमाइज गर्नेछौँ र त्यस पछाडि चाहिँ यहाँनिर यहाँहरूले चाहिँ डिजिटल सोइल म्याप भनेर हान्दा पनि हुन्छ अथवा मैले यसको लिङ्क पनि राखिदिन्छु डिस्क्रिप्सनमा, त्यसमा क्लिक गर्दा पनि सिधै यो खुल्नेछ। डिजिटल सोइल म्याप हानिसकेपछि यस्तो फिचर खुल्नेछ। यो सोइल म्याप नार्क भनेर देखाउँछ सुरुमा चाहिँ नेसनल सोइल साइन्स रिसर्च सेन्टरको। यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि यस्तो इन्टरफेस यहाँहरूले देख्न सक्नुहुन्छ। यो देख्ने बित्तिकै सुरुमा यहाँहरूले चाहिँ यता यो साइडतिर देखाएको चाहिँ यो चाहिँ 3 चाहिँ लाइन छ नि, यो लाइनमा चाहिँ सोमा क्लिक गर्नुभयो भने यहाँहरू सुरुमा यहाँहरूले चाहिँ स्याटेलाइट भ्यूमा चाहिँ क्लिक गर्नुपर्नेछ र चाहिँ यहाँहरूले चाहिँ के के कुराहरू हेर्न चाहनुभएको चाहिँ प्यारेन्ट सोइल हेर्न चाहनुभएको कि यहाँले डिजिटल सोइल म्यापबाट आफ्नो जग्गामा चाहिँ के के कुराहरू हेर्न चाहनुभएको भन्ने कुरा चाहिँ यहाँ छनौट गर्नुपर्नेछ र यसलाई चाहिँ हामीले चाहिँ लो गर्नुपर्नेछ, एकदम न्यून देखाउन पर्नेछ, नत्र यो कलर देखाउँछ सबै ठाउँ। अब सोइल पिएच चाहियो होइन, सोइल पिएचलाई पनि हामीले यस्तो गर्ने, अर्ग्यानिक म्याटरहरू चाहियो, अर्ग्यानिक म्याटरहरूलाई पनि यसरी सानो गर्न पर्यो होइन। टोटल नाइट्रोजनको मात्रा कति छ यो पनि होइन सानो, पोटासियमको मात्रा कति छ यो पनि, यसलाई पनि सानो गर्नु पर्यो, फस्फोरसको मात्रा कति छ यसलाई पनि सानो गर्नु पर्यो। यसरी यहाँलाई के के कुरा हेर्न पर्नेछ त्यो सबै कुरा यहाँ सेलेक्ट गर्न पर्नेछ। यहाँ सेलेक्ट गरिसकेपछि यहाँहरूले सेटेलाइट भ्यू गरिसकेपछि यति कुरा गरिसके पछाडि यसमा क्लिक गरेर यहाँहरू चाहिँ यसो हुनुपर्नेछ र त्यसपछि आफ्नो लोकेसन कहाँ यहाँहरूले छनौट गर्नुपर्नेछ। लोकेसन छनौट गरिसकेपछि बल्ल चाहिँ हामीले त्यहाँको माटो हेर्न सक्नेछौँ। यहाँनिर यहाँहरूले देख्नुहुन्छ अल प्रोभिन्स भनेर देखाएको छ। यहाँनिर चाहिँ अहिले हामी लुम्बिनी प्रदेशको हेर्छौँ। त्यसै डिस्ट्रिक्ट अल डिस्ट्रिक्ट भनेर देखाएको छ, पाल्पा जिल्लाको हेर्छौँ। यहाँ हेर्न सक्नुहुनेछ। यहाँ खोज्दै जाँदा पाल्पा कहाँनिर चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि पाल्पाभित्र चाहिँ गाउँपालिका अथवा स्थानीय तह चाहिँ कुन हो, नगरपालिका गाउँपालिका, हामी रिप्दीकोटको हेर्नेछौँ। यसरी यहाँले खोलिसकेपछि यसरी देखिनेछ। अब यहाँले चाहिँ जुम गर्दै जानुपर्नेछ। जुम गरेर चाहिँ आफ्नो लोकेसन कहाँनिर हो चाहिँ पत्ता लगाउन पर्नेछ। आफ्नो लोकेसन पत्ता लगाइसकेपछि चाहिँ बल्ल चाहिँ त्यहाँनिर यहाँहरूले चाहिँ प्रष्ट हेर्न सक्नुहुनेछ। हाम्रो लोकेसन चाहिँ अब हामी चाहिँ रिप्दीकोट गाउँपालिकाको चाहिँ माटो हेर्छौँ। रिप्दीकोट गाउँपालिकाको चाहिँ माटो कस्तो छ भनेर चाहिँ हेर्न सक्नेछौँ। यसरी चाहिँ यहाँहरूले चाहिँ जुम गर्दै जानुहोला र चाहिँ आफ्नो कहाँनिरको माटो, यो चाहिँ हाम्रो गाउँपालिका हो, रिप्दीकोट गाउँपालिका हो। रिप्दीकोट गाउँपालिकाको नजिकैको कुनै माटो चाहिँ मैले यहाँबाट यहाँलाई परीक्षण गरेर देखाउने छु। ल यहाँनिर गएपछि अब कुनै माटो लियौँ हामीले चाहिँ कुन माटो चाहिँ परीक्षण गर्ने, कुनै बारीको माटोमा जाऊँ। यहाँले एउटा कुरा विचार गर्नुपर्ने छ, यहाँ चाहिँ जङ्गलको माटोहरू, बाँझो जग्गाको माटोहरू जहाँ चाहिँ खेतीयोग्य जमिन छैन। नेपालमा जम्मा 28%, कुल क्षेत्रफलको 28% कृषियोग्य जमिन छ, जस प्रतिशत हाल चाहिँ 21% जमिन चाहिँ खेती भइरहेको छ भने 7% बाँझो रहेको अवस्था छ। र यो तथ्याङ्क लिँदै गर्दाखेरि जुन 28% जग्गाको सोइल स्याम्पलहरू मात्रै लगिएको छ र खेतीयोग्य जग्गा नभएको ठाउँको चाहिँ यहाँ चाहिँ यसले चाहिँ सोइल प्रोपर्टिज अथवा चाहिँ माटो परीक्षणको नमुना, माटो परीक्षण गर्दाको तथ्याङ्क के कस्तो छ त्यहाँको अवस्था भनेर यसले देखाउँदैन। सो यहाँहरूले चाहिँ बाँझो जग्गा, जङ्गलको जग्गाहरूमा क्लिक गर्नुभयो भने यो प्रविधिबाट चाहिँ हेर्न सक्नुहुन्न है त। ल अब यहाँनिर चाहिँ हामीले चाहिँ अब सुरुमा चाहिँ यो जग्गाको चाहिँ कस्तो रहेछ भनेर, ल यो जग्गाको चाहिँ हामीले यहाँनिरको माटो कस्तो छ, यो जग्गाको चाहिँ कसको जग्गा हो, यहाँबाट चाहिँ मैले चाहिँ एउटा ऱ्यान्डमली सिलेक्सन गरेर चाहिँ यो जग्गाको लिएँ। यो गर्दै गर्दाखेरि यहाँनिर चाहिँ यहाँले जानुभयो भने यो point analysis to get soil properties on point भन्नेमा चाहिँ क्लिक गर्ने। त्यस पछाडि कर्सर सिधा ल्याएर चाहिँ हजुरले कहाँनिरको यहाँनिर क्लिक गर्नुभयो भने यहाँको चाहिँ सोइल एन्ड फर्टिलाइजर इन्फर्मेसन भनेर यसरी चाहिँ यहाँलाई खुल्नेछ। यो खुल्यो भने चाहिँ यहाँले चाहिँ मजाले हेर्न सक्नुहुन्छ। र सोइलभित्र के के देखायो चाहिँ कोअर्डिनेट्स देखायो यसको होइन। त्यस पछाडि प्यारेन्ट सोइल चाहिँ के हो होइन, पिएच भ्यालु चाहिँ कति छ, organic matter, total nitrogen available चाहिँ पोटास कति छ, फस्फोरस कति छ, बोरोन कति छ, जिङ्क कति छ भन्ने कुराहरू चाहिँ यसले सबै चाहिँ यहाँ देखाएको छ। यसरी देखाइसके पछाडि चाहिँ यसले अर्को कुरा के देखाएको छ भन्दाखेरि चाहिँ हाईलाई चाहिँ एकदम रेड मात्रामा देखाएको छ। यहाँनिर चाहिँ पोटासियमको मात्रा धेरै रहेछ, फस्फोरसको मात्रा धेरै रहेछ, जिङ्कको मात्रा धेरै रहेछ यो माटोमा भनेर यसरी मजाले यहाँ चाहिँ देखाएको छ। बाँकी चाहिँ के के छ भनेर पछाडि ब्राकेटमा राखेको छ। पिएच चाहिँ न्युट्रल अवस्थामा छ र अर्ग्यानिक म्याटर चाहिँ मिडियम छ, नाइट्रोजनको मात्रा पनि मिडियम छ भनेर चाहिँ यसरी यसले मजाले देखाउँछ। यो देखाउँदै गर्दाखेरि एउटा यता साइडतिर हेर्नुभयो भने यहाँहरूले यस्तो कुरा पनि देखाइरहेको हुन्छ। यसले के कुरा देखाइरहेको हुन्छ त भन्दाखेरि चाहिँ अब हाई भनेको कतिदेखि कति हो, लो भनेको कति हो, के हो भन्ने कुरा यहाँ जस्तै पिएचको कुरा गर्नुहुन्छ भने भेरी हाई भनेको चाहिँ लेस देन 4 भन्ने, 4 भन्दा चाहिँ तल छ भनेपछि एकदम चाहिँ भेरी हाई चाहिँ एसिडिटी छ होइन, त्यो चाहिँ एकदम चाहिँ अम्लीयपना छ है होइन। हाई एसिडिटी भनेको 4 देखि 5.5 होइन, पिएच मिडियम एसिडिटी भनेको चाहिँ 5.5 देखि 6 होइन, एसिडिक छ कि होइन, सोइल चाहिँ के छ भन्ने कुरा चाहिँ लो एसिडिक भनेको चाहिँ 6 देखि 6.5 होइन, त्यो न्युट्रल भनेको 6.5 देखि 7.5 भनेर यसरी चाहिँ यहाँ चाहिँ अर्ग्यानिक म्याटर कति हुँदा के मानिन्छ होइन, कलर कस्तो आउँछ होइन, नाइट्रोजन चाहिँ कस्तो हुँदाखेरि चाहिँ कस्तो कलर आउँछ, पोटासियम कस्तो आउँछ होइन, फस्फोरस चाहिँ कस्तो आउँछ भन्ने कुरा सबै यसले चाहिँ यतातिर देखाइरहेको हुन्छ यता। अनि यो हेरिसकेपछि अर्को फर्टिलाइजर पनि यसले देखाएको हुन्छ। फर्टिलाइजरमा चाहिँ मेजलाई कति फर्टिलाइजर चाहिन्छ होइन, यो ठाउँमा चाहिँ फर्टिलाइजर हजुरले यदि चाहिँ मेजर मेजर क्रपहरू मुख्य बालीहरूको मात्रै यसले देखाउने गरेको छ, अरू बालीको लागि चाहिँ यसले रिकमेन्ड गर्दैन। मकैको अनि त्यस पछाडि गएर राइसको होइन, विटको कति छ, हाइब्रिडको कति छ होइन, ओपिबीको कति छ होइन, त्यो सबै यसले देखाउँछ। त्यस पछाडि एडमिनिस्ट्रेटरमा यो कुन ठाउँको हो भन्ने यस्तो देखाउँछ। यहाँनिर एउटा डाउनलोड जस्तो अप्सन देखाएको छ, यसमा यहाँले क्लिक गर्नुभयो भने यो डाउनलोड भएर बस्छ र डाउनलोड भएर बसिसके पछाडि यहाँले खोलेर फेरि चाहिँ के कस्तो रहेछ भनेर हेर्न सक्नुहुन्छ। यो ठाउँको हेरिसकेपछि यहाँले यसरी चाहिँ यसलाई इन्टु गर्न सक्नुहुनेछ। र एकचोटि हामी अर्को ठाउँको पनि हेर्नेछौँ है, अर्को ठाउँको पनि र अर्को कुनै एउटा बारी चाहिँ ऱ्यान्डमली सिलेक्सन गरौँ, त्यो बारीको ल यो डाँडाको बारी कस्तो रहेछ भनेर यस्तो हेर्न पऱ्यो भने यहाँहरूले चाहिँ यही पोइन्ट जस्तो यो लोकेसन जस्तो पोइन्ट छ, पोइन्ट एनालाइसिस टु गेट चाहिँ सोइल प्रोपर्टिज अन पोइन्ट भन्ने छ, यसलाई क्लिक गर्ने, क्लिक गरेर सर र कर्सरलाई सारेर यहाँनिर ल्याएर क्लिक गरिदिने भने यसरी चाहिँ यहाँनिर चाहिँ माटोको अवस्था कस्तो छ भनेर मजाले क्लियरली एउटा चाहिँ यस्तो देखाउँछ, इन्टरफेस देखाउँछ। यो देखाइसकेपछि यहाँनिर के कस्तो रहेछ भन्ने पढ्न पऱ्यो। त्यसपछि डाउनलोड गर्ने हो भने यहाँनिर क्लिक गरेर यसलाई चाहिँ डाउनलोड गरेर चाहिँ मजाले चाहिँ यसलाई राख्न पऱ्यो। यसरी चाहिँ हामीले नेपालभरि जुनसुकै 77 जिल्लाको चाहिँ माटोको अवस्था के कस्तो अवस्था छ भनेर चाहिँ हामीले चाहिँ ऱ्यान्डमली चाहिँ आफ्नो जग्गा कहाँनिर हो तपाईँले चाहिँ परीक्षण गर्दाखेरि चाहिँ सुरुमा चाहिँ यो अब पालिकादेखि चाहिँ रिप्तीकोट गाउँपालिकाको किसानले हेर्दै हुनुहुन्छ भने यो नेपालभरि जुनसुकै ठाउँको पनि छ र कहाँनिर हजुरको जग्गा यसरी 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 हजुरले चाहिँ आफ्नो जग्गा छनौट गर्ने, जग्गा छनौट गरिसकेपछि मैले गरेको जस्तो यो पोइन्टमा क्लिक गरेर ठाउँमा क्लिक गर्ने र त्यो चाहिँ खेतीयोग्य जमिन हुनुपर्छ। खेतीयोग्य जमिन भएन भने देखाउँदैन, जङ्गलहरूको देखाउँदैन होइन, खेतीयोग्य जमिनभित्रको चाहिँ देखाउँछ। यसरी चाहिँ यहाँले चाहिँ आफ्नो माटोको अवस्था कस्तो छ भनेर चाहिँ मजाले हेर्न सक्नुहुन्छ। यति हेरिसके पछाडि चाहिँ यहाँले कुन बाली लगाउँदा ठिक हुन्छ, के गर्दा ठिक हुन्छ भन्ने कुरा चाहिँ यहाँ आफ्नो स्थानीय तहको कृषि प्राविधिकसँग सहकार्य सल्लाह गरेर चाहिँ यहाँहरूले चाहिँ मजाले अगाडि बढ्न सक्नुहुनेछ। यहाँहरूले चाहिँ राम्रोसँग सिक्नुभयो होला। केही नबुझ्नु भएको कुराहरू त्यस्तो छ भने यहाँहरूले मलाई चाहिँ कमेन्ट मार्फत चाहिँ मजाले बताउन सक्नुहुनेछ। कमेन्टमा यहाँहरूले नबुझेको कुराहरू चाहिँ सोध्न सक्नुहुनेछ।
मैले समग्रमा यहाँहरूलाई चाहिँ यो प्रविधिको बारेमा चाहिँ चलाएर के कसरी चाहिँ माटोको चाहिँ अवस्था थाहा पाउन सकिन्छ र माटोको अवस्था हाम्रो के छ भनेर चाहिँ मोबाइलबाट कसरी सकिन्छ भनेर प्रविधि चलाएर पनि देखाएँ। र अब यो प्रविधिको थोरै नेपाल सरकारले मान्यता कसरी दिएको छ, यो कसरी विकास भयो र यसमा चाहिँ माटोको तथ्याङ्क अथवा चाहिँ डाटा विश्लेषण अद्यावधिक चाहिँ कसरी हुन्छ भन्ने कुराको बारेमा चाहिँ कुरा गरौँ। नेपाल सरकारले 2077 साल फागुन 12 देखि चाहिँ यो प्रविधि चाहिँ लागूमा ल्याएको छ र यो प्रविधिको मुख्य उद्देश्य भनेको माटो परीक्षण गर्ने, माटोमा भएको खाद्य तत्त्वको मात्रा पत्ता लगाउने र माटोको समग्र अवस्था कस्तो छ भनेर पहिचान गर्ने यसको उद्देश्य रहेको छ। प्रत्येक दुई दुई वर्षमा माटोको नमुना चाहिँ अद्यावधिक हुने गर्दछ र हाल 81-82 सम्म चाहिँ यसको माटोको तथ्याङ्क अद्यावधिक भइसकेको अवस्था छ। र यो प्रविधि विकासको कुरा गर्ने हो भने युएसएआइडीको आर्थिक सहयोगमा अन्तर्राष्ट्रिय मकै तथा गहुँबाली सुधार केन्द्र सिमेटद्वारा सञ्चालित बिउ तथा मल परियोजना सहयोगमा चाहिँ नार्क अन्तर्गतको माटो विज्ञान अनुसन्धान केन्द्रले चाहिँ सुरुको चरणमा 56 जिल्लाबाट चाहिँ 23,776वटा माटोको नमुना लिई तिनीहरूको परीक्षण गरी तिनीहरूको तथ्याङ्क निकाली यो सफ्टवेयरमा चाहिँ प्रविष्ट गरेको थियो भने त्यस पछाडिबाट चाहिँ 79-80मा चाहिँ 77 जिल्लाबाट करिब 30,548वटा माटोको नमुना लिई त्यसलाई परीक्षण गरी त्यसको चाहिँ तथ्याङ्क चाहिँ सफ्टवेयरमा चाहिँ अद्यावधिक गरेको अवस्था छ र 81-82मा पनि यो अवस्था भइसकेको अवस्था छ। यसरी चाहिँ नेपाल सरकारले चाहिँ हामीले आफ्नो मोबाइलबाट अथवा आफ्नो डिजिटल प्रविधिबाट चाहिँ माटोको अवस्था के कस्तो छ र हामीले जुनसुकै कृषि कार्य गर्नुभन्दा अगाडि चाहिँ माटोको विश्लेषण गर्नुपर्ने हुन्छ। माटोमा कुन कुन खाद्य तत्त्वहरू छ छैन, माटोको अवस्था के छ भनेर सबै थाहा पाउनु पर्ने हुन्छ। त्यसको लागि यहाँहरूले चाहिँ आफ्नो प्रारम्भिक रूपमा चाहिँ यहाँबाट सबै कुरा हेर्न सक्नुहुनेछ। यहाँ हेरिसके पछाडि यहाँले चाहिँ आफ्नो माटोको अवस्था थाहा पाइसकेपछि के लगाउने, कसरी लगाउने भन्ने जस्ता कुराहरू चाहिँ अगाडि बढाउन सक्नुहुनेछ। र मलाई आशा छ यहाँहरूले यो भिडियोबाट केही नयाँ कुरा थाहा पाउनु भएको छ र केही कुरा नयाँ कुराको सदुपयोग गर्नुहुनेछ र यहाँहरूले यो भिडियो मन पराइदिनु हुनेछ भन्ने अपेक्षा गरेको छु। हस्, यहाँहरूलाई धेरै धेरै धन्यवाद अन्तिमसम्म भिडियो हेरिदिनु भएको छ। र त्यसै गरेर यो भिडियोलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब गरिदिन पनि यहाँहरूले चाहिँ नबिर्सिनु होला। कमेन्टमा आफूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। हस्, नमस्ते, बाई बाई।